Hello everyone, my name is Bishwa Nepal from Lakehead Education, and we can't wait to share another beautiful news today. As you can guess that Sarina right here, beautiful girl, has got her visa. आजै बिहान नानुले पाए। यसको यो चाहिँ धेरै हेर्नेहरूको लागि पनि एउटा चाहिँ इन्ट्रेस्टिङ के हुन्छ भने अस्ति क्यान्सल भएर मे 1मा पुगेर पनि रातभरि नसुतेर यसले डेट लिएर भिजा पाएकी होइन त। Right, first of all congratulation Sarina, गरिस् तैँले।
Thank you.
उसको चाहिँ अलिक बढी नै मै बोलिरहेको हुन्छु। सी त्यो एउटा शाहरुख खानको फिल्म हेरेको थिएँ मैले, तर नि हेरेँ होला त ओम शान्ति ओम भन्ने, त्यो इतनी शिद्दत से मैंने तुम्हें पाने की कोशिश की है भन्छ, हेरेको छैन फिल्म?
सुन्ने चाहिँ।
सुने मात्रै, हेरेको छैन होइन? भने जस्तै बाबु यो चाहिँ सी ह्याड that त्यो इन्टेन्स हुन्छ नि डिजायर क्या, सी हेज मेनिफेस्टेड त्यो स्टडी इन the US. नानु म एक मिनटै बोलिसकेँ, मतलब छैन मलाई, यो रेक पनि एडिट पनि हुनेवाला छैन। सो त्यसरी चाहिँ ल्यायो। सबैजना हेर्ने साथीहरूलाई आफ्नो इन्ट्रोडक्सन मजाले खुलेर चिलमा बोल्न, तेरो हातमा भिजा छ आज भनेपछि why are you worried? ल भनिदियो, आफ्नो परिचय दिऊ।
Hello everyone, it's me Sarina Pariyar. अनि मैले चाहिँ 10 चाहिँ कौशल स्कुलबाट दिएको हो, अनि 12 चाहिँ साउथ वेस्टर्न स्टेट कलेज। अनि त्यही नै हो।
त्यही हो होइन। अनि के पढेको थियौ त हाई स्कुलमा?
मैले हाई स्कुलमा चाहिँ होटल म्यानेजमेन्ट चाहिँ मेजर थियो, अनि बिजनेस।
बिजनेस पढेको थिएँ, होटल म्यानेजमेन्ट चाहिँ मेजर थियो होइन। Awesome man. अनि कुन इयर पास आउट होस् नानी?
म 2024।
24, recent pass out, right. अब तिम्रो दिमागमा युएसको भूत कहिलेबाट चल्यो लु भन्नु? तेरो भूत अलिक कडै थियो क्या सुरुदेखि नै।
म त्यस्तो पहिलाबाट चाहिँ होइन, तर पहिला चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ अस्ट्रेलिया चाहिँ मलाई उस गर्नु मन थियो, अस्ट्रेलिया क्यानाडा होइन, यो युएस चाहिँ मलाई उस भएको थियो नि। तर 12 पछि अनि मेरो एउटा दिदी पनि वहीँ हुनुहुन्छ, अनि त्यसपछि दुईजनाले नै अब अनि दिदीको चाहिँ भिजा लाग्यो, अनि दिदीको भिजा लागेपछि चाहिँ अनि त्यसपछि अब म पनि आउँछु यस्तो उस्तो नि हो त्यस्तो होइन, मेरै साथी हो, तर दिदी पर्ने कि आइसा भन्ने साथी हो।
को दिदी, सुविधा कि अरू नै? ए
अनि ऊ गयो, अनि त्यसपछि ऊ गएपछि अनि अब हामी दुवैजना गर्ने भनेर, अनि त्यसपछि त्यही नै हो। त्यस्तो ऊ चाहिँ होइन, तर जुन दिन भनेपछि चाहिँ गर्छु नै गर्छु, त्यही नै हो।
त्यही नै होइन। यो उत्तर दिएन, कहिलेबाट तँलाई उल्का भयो? किनभने लास्ट टाइम when त्यो बल्कमा अपोइन्टमेन्ट ओपन हुने थियो त्यो बेला हामीले $200 पे गरेर एउटा I-20 लिएर चाहिँ नि डेट बुक गरेको थियौँ होइन। That was a little more त्यो भनौँ न के भन्ने, डेडिकेसन भन्ने कि अलिक अग्रेसन भन्ने कि होइन, डेस्परेसन भन्ने कि त्यस्तो थियो।
डेली अब
कहिलेबाट चाहिँ तिमीलाई युएसए भन्ने चाहिँ कहिलेबाट लाग्यो?
मलाई भन्दा पनि मलाई चाहिँ बाबाको क्या, अब बाबाले चाहिँ अब मलाई आफ्नो नै छ होइन, बाबाले चाहिँ सब बाबालाई मलाई चाहिँ बाबाको कुरा नै उस क्या, बाबाले नि अब तिमी गर, तिमीले गर, अनि मलाई चाहिँ यो मनपर्छ हो त्यस्तै भन्नुभएको थियो।
साक्ष्य
अनि मलाई नि अब बाबाले भनिहाल्नु भयो, अब बाबाको कुराले नि अब मलाई नि राम्रो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ अब ल अब
त्यही अहिलेसम्म बाबाको कुराले तँलाई राम्रो हुँदै आएको छ नि त,
अनि त्यही हो, म चाहिँ बाबाको डिसिजन चाहिँ कहिले पनि त्यस्तो नराम्रो भएको छैन। अनि म चाहिँ ल बाबाले भनिसकेपछि म यसलाई नै कन्टिन्यू गर्छु भनेर अनि त्यही गरेको हो।
त्यो सोच्यौ होइन। राइट सरिता, त्यसपछि अब ठ्याक्क 12 पछाडिको कथामा जाउँ। 12को एक्जाम दियो, रिजल्ट आएको थियो कि थिएन तिमी यहाँ आउँदाखेरि?
अह आएको थिएन, म चाँडै नै आएको थिएँ, रिजल्ट त पछि आएको।
रिजल्ट पछि आएको होइन। अनि you started taking IELTS classes. How long did it take?
2-3 month
2-3 months. Dashain अगाडि एक्जाम दियो होइन?
हो।
अनि आइल्सको एक्जाम दिएँ, रिजल्ट आयो, सबै ठिक भयो। अनि पुरा भयो, एप्लिकेसनको सुरु भयो। अनि एप्लिकेसन सुरु हुँदाखेरिको केही छ एक्साइटमेन्टहरू, केही स्टोरीहरू त्यस्तो?
त्यतिखेर त मेरो I-20 नै आएको थिएन, फेरि नोभेम्बर 5मा चाहिँ अनि डेट बुक गर्ने भनेर भनेको थियो नि त, अनि I-20 नै आएन, तिहारकै बेलामा थियो कि, अनि अब अहिले नै आएन। अनि त्यसमा चाहिँ प्रकाश सरलाई फोन गरेँ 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 गर्थेँ, सर कहिले आउने हो कहिले आउने हो भनेर। अनि सरले चाहिँ वेट गर, यिनीहरूले चाहिँ अब उनीहरूलाई थाहा हुन्छ कहिले पठाउने भनेर, तिहारको अगाडि ठ्याक्क पठाइ, मतलब त्यो नोभेम्बर 5 अगाडि चाहिँ पठाइछ
$200 पे गरिसकेपछिको कुरा हो यो,
अनि त्यसपछि अनि आयो, अनि त्यही नै हो। तर आउँदैन, कस्तो अलि टाइम चाहिँ लागेको थियो कि, अब आउन लागिसक्यो, नोभेम्बर 4 नै भइसकेको थियो, आएकै थिएन।
त्यही नै होइन?
अनि पछि चाहिँ अनि प्रकाश सरले फलोअप गर्छु भनेर भन्नु भन्थ्यो नि, गर्नुभयो।
राति आयो,
अनि
आयो होइन। अनि हामीले डेट पायौँ कहिलेको लागि?
मार्च 4
मार्च 4। आज हो मार्च 7, राइट?
7
अनि यो मार्च 4सम्मको लागि तयारी के कस्तो भयो त नानु?
मार्च 4मा तयारी। अब म त्यही हो, म कहिले आएको थिएँ, फागुनको 1 गतेदेखि आएको थिएँ। फागुनको 1 गते तपाईँलाई म्यासेज गरेँ, अनि त्यस तपाईँले आऊ भन्नुभयो, आएँ।
अनि त्यही क्लासहरू लिएँ, मकहरू दिएँ, राम्रै भइरहेको थियो भएको थियो।
अनि एउटा घटना घट्यो मार्च 4मा,
त्यो त लास्ट नै म त घर गएर पनि कति रुवाएको थिएँ।
किन रुने आवागेन?
ऊ भयो कि अब मलाई त्योभन्दा अगाडि त म कस्तो डराइरहेको थिएँ नि त, अनि डराइरहेको थिएँ नि घर गएर चाहिँ अब भोलि चाहिँ दिन्छु नै भनेर अनि त्यही अनुसारले गएको थिएँ। अनि त्यहाँ गएपछि भएन। अनि अब फेरि मे फर्स्टमा सार्यो नि त, त्यत्रो कहिले कुर्ने, अनि सबैजना ऊ भयो।
अनि
अनि फेरि घर आएर
त विमर्श अनि को तिनवटा थियो होइन त्यो दिन।
एउटा को को हुन्थ्यो आएको थियो नि यहाँ।
अनि अब विमर्शहरूले चाहिँ अर्को डेट रिस्केड्युल गरिसकेका छैनन्। मैले त अलिक टाइम, मैले चाहिँ के सोचेँ भने because they like placed you guys for that day, अब अगाडि दिँदैन होला, अगाडि प्याक होला जस्तो लागेको थियो। अन्त कसरी डेट पाइस् नानी?
म साँच्चै यस्तो त म यस्तो भएको थियो कि है, म त्यो दिन यहाँबाट गएँ नि, म यहाँ पोर्टल्सहरू के के गर्ने भनेर गएँ। अनि घर गएर अनि अब आज दिउँसभरि सुत्छु अनि बेलुका रातभरि उठ्छु भनेर बसेको थिएँ। अनि त्यसपछि अनि सुत अनि ठ्याक्क 12:50को अलार्म राखेँ कि, अनि म फेरि उठेपछि त्यो झट्ट उठ्ने बित्तिकै त्यो हुन्न नि त, अनि उठेर मुखसुख धोएर बस्छु भनेर बसेको थिएँ। अनि सपनामा तपाईँले है, अनि म यहीँ आएको थिएँ। अनि तपाईँले ओइ डेट लियो नानी भन्नुभएको थियो। अनि त्यसमा मैले अँ छैन भने गएर हेरिहाल भने भन्नुभएको थियो।
सपनामा देखायो कि यसले
अनि मैले खोलेँ सर, अनि खोले छैन होला, अनि किन हेर्ने भने होइन हेर्न एकचोटि हेर्न एकचोटि, म झसङ्गै बिर्सेँ क्या। अनि 1:47 भइसकेको रहेछ।
रातिको?
अनि यसो हेरेको, अनि म चाहिँ अब 2 बजीतिर गर्नुपर्छ क्या हो भनेर सोचिरहेको थिएँ है। अनि होइन एकचोटि खोलिदिउँ न, त्यही नै छ कि जस्तो लाग्यो है। अनि किन भित्रबाट त गरौँ गरौँ जस्तो भयो क्या।
त्यही त्यही
अनि गरेँ, अनि यसो हेरेको त सबै ब्ल्याङ्क, अनि 7 मात्रै त्यो ऊ हुँदो रहेछ नि त।
त्यही त्यही।
अनि म त यसो हेरेँ है मार्च 7, अनि त्यहाँ छिटो हेरिहालेँ क्या, मार्च 6 रहेछ भनेर अनि म छिटो गरिहालेँ। अनि त्यही हो, फेरि बिहानकै टाइम रहेछ क्या, बेलुका त्यसो त्यसो त त्यो दिउँसो पनि हुँदैन, त्यही बिहानको मात्रै अप्सन रहेछ 9:30। अनि छिटो गरेँ अनि त्यही हो।
पहिला डेट पनि बुक आफै गरेको थिइनँ, अहिले आफै सिकिस् पनि थियो।
अँ
अनि वा that's a good thing. म सपनामा पनि देखेको छु तँलाई।
अँ
सपनामा देख्ने भने चाहिँ कति माइन्डमा प्रेसर रहेछ यसलाई भन्ने चाहिँ।
म त सुत्दै सुतेको थिइनँ।
ल दामी भयो। अब हामी कुरा गरौँ सरिना, त्यो एक महिनाको मेरो रिफ्लेक्सन पनि राख्छु अहिले तिम्रो राख, मेरो तैँले कति गाली खाइस् के म अहिले भन्नेवाला छु, तैँले पनि राख राम्रोसित कि प्रिपरेसन कस्तो थियो त कस्तो बोल्थिस्, माहौल के थियो ल भन।
म अब यहाँ सुरुमा आउँदा चाहिँ कस्तो हुन्थ्यो त्यही हो अब।
आत्तिन्छ नि अब अरूको सुनिन्छ राम्रोसँग बोलेको।
अँ अँ अब म सुरुमा तपाईँले आउनु बित्तिकै मलाई यहाँ उठाइहाल्नु भएको थियो नि त, मैले त्यस्तो केही चाहिँ सोचेको थिइनँ तर
अब त उठ्न कति अरर हिँड्थिस् ल भन, 200 किलो जस्तो।
होइन कि मलाई त्यो मलाई नआउने होइन कि मलाई चाहिँ कस्तो त्यो अरू अलिक कस्तो कसले हेजिटेसन, अनि त्यसमा अरूले के भन्ला कि जस्तो नि हुन्थ्यो।
हेजिटेसन भन्न, हेजिटेसन उसले के भन्ला कि जज गर्ला कि
अनि त्यसपछि यहाँ फर्स्ट दिनमा आएँ, अनि सेकेन्ड दिनमा आउँदाखेरि अब सबैजना आफै बसिरहेको थियो, अनि सबैजना अब वेल प्रिपेयर नै थियो नि त। अब अरूजना अब एकअर्कालाई सोधिरह, अब आफूलाई त त्यस्तो केही नै आएन। अनि मलाई त कस्तो भएको थियो नि, पछि प्रवीणालाई भेटेपछि अनि प्रवीणाले चाहिँ मलाई एकदमै उसको उसले चाहिँ हिजो बेलुकासम्म नि उसले मलाई कति म्यासेज पठायो कि त्यो लामो लामो 3-3 मिनटको पठाएर यस्तो गर तिमीले ल्याउँछौ, तिमीलाई यो भगवान्ले नै दिएको हो, तिमीले गर भन्ने उसले मलाई धेरै नै उस गरेको थियो कि।
प्र्याक्टिस गराइन
अनि प्रवीणासँग भइसकेपछि उसले चाहिँ पुरै क्रस क्वेसन बनाएर लिएर आउँथ्यो।
है।
अनि मलाई चाहिँ अरूले सोध्यो भन्दा नि त्यो उसले नै सोध्या उस लाग्थ्यो कि जे पनि के अरूहरूसँग चाहिँ मलाई त्यस्तो त्यो उस चाहिँ लाग्थेन। अनि
त्यो चाहिँ मान्छे राम्रो होइन यार। अब त्यो अहिले भिजा आयो भने म नानी भनेर मैले भन्न मिल्दैन है।
होइन अनि
प्रवीणाले सोधिन् त्यो एकदम राम्रो, त्यत्रो मान्छेसँग अनि 15-20 जना थियो त्यहाँ, हरेकको तँले ट्याकल हाने भए झन् बढी कन्फिडेन्स आउँथ्यो होइन। तर कन्फिडेन्स त बढाइस् फाइनल्ली। ओके, अब नाउ जब हामी सेन एन्सर बनाउने कुरामा मेन कुरामा त गइनस् नि त, आफैले कुरा मात्र हुन्छ राइट।
ए
यो beauty is a big big deal right.
अँ
अब त्यो हामीले कसरी कसरी गर्दा सम्झिन्थ्यौ
तपाईँले यहाँ हामी यहाँ बसिरहेको थियौँ अनि तपाईँले
ब्युटीको कुरा तिम्रो मान्छे कसरी आयो त मेकअप गरेर आएपछि के कारण होला?
त्यो त्यतिखेर मैले मेकअप गरेर आइरहेको थिएँ। अनि तपाईँले हाम्रो तपाईँ सबैजना बसिरहेको थियो, तपाईँले सबजना दिमागमा सोच के के भन्नु के के बनाउने आज मलाई चाहियो चाहियो भन्नुभयो। मैले सोचेँ मैले के बनाएन आएर अब जे भने एउटा बिजनेस भनिदिन्छु भनेर सोचेको थिएँ नि त। अनि बरु म त यही भन्छु, बरु यही हुन्छ भन नि यहाँ आएर भन् त यहाँ भने। अनि सरले नि अब यो एन्सर राम्रो हो, यसलाई राम्रो राम्रो गरेर सरले अब तपाईँले भन्नुभएको थियो नि त यस्तो यस्तो भन्, यस्तो यस्तो गऱ्यो भने हुन्छ भनेर भन्यो नि त्यही नै।
या ओके, सो उसको चाहिँ ब्युटी इन्डस्ट्रीमा काम गर्छु भन्ने त्यो स्टोरी हामीले डेभलप गरेको थियौँ। बिजनेस नेपालमै ब्युटीको ब्रान्डिङ छैन, जस्तो मोमो भन्यो भने नेपालमा छ नि त अझै पनि मोमोमा के छ नारायण भाइको बिर्तामोडमा छ होला उता सुन्दरचातिर छैन है। You can still open a मोमो हाउस there होइन, सुन्दर के अरे नारायण दाईको भनेर। सेकुवामा छ बाजेको भन्ने, यहाँमा भन्ने, ब्युटीमा त काहीँ छैन होइन। त्यो कुरा चाहिँ हामीले मिलाउन खोजेको हो नि त। अनि ल 10 मिनट भएछ, अब टाकटुक जाउँ। मान्छेहरूले चाहिँ ए गफ धेरै भयो पनि भनेको छ कि त्यो भिडियोमा। अब गइदिउँ आजै होइन। ल बिहान कति बजी उठिस्, के गरिस्, मलाई त्यो चाहिँ
बिहान बिहान आज म 4 बजीतिर उठेको थिएँ। अनि 4 बजी उठेर अनि यसो हेरेँ, अब रिभाइज गरेँ कि के के भनौँ, के के अब हुन्छ नि त फाइनेन्सको बारेमा।
हो नि
म त च्याट जिपिटीसँगै नै मलाई के के क्रस क्वेसन आउँछ भनेर अनि मेकअप र त्यसको बारेमा गरेँ।
बोलिरहेको थियो।
अनि उठेर
कुनै कुनै युनिक क्रेजी क्वेसन केही सोध्यो च्याट जिपिटीले?
च्याट जिपिटीले सोधेको थियो के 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 नेपालमा के अरे, अब तिमी फर्स्टमा आएपछि नेपालमा चाहिँ कुन ब्रान्डसँग तिमीलाई के कोल्याब फर्स्टमा त अब चाहिन्छ नि त, आएपछि त तिमी फर्स्ट स्टेप चाहिँ के गर्छौ, यस्तो उस्तो भनेर भने चाहिँ त्यसलाई नि मैले उनीहरूलाई नि उसकै एन्सर हेरेर अनि आफूलाई नै त्यो आफूले नै बनाउनु खोज्नेवाला क्या हो।
एक्ज्याक्टली।
त्यस्तो गरेँ। अनि त्यस्तो गरेर उठेर अनि बाबाले चाँडै नै जाने भनेर भन्नुभएको थियो, किनभने चाँडै नै छिराउँदो रहेछ नि त। अनि चाँडै नै गयौँ। अनि चाँडै नै म कति 7:30 बजीतिर चाहिँ पुगिसकेको थियो।
कति बजी पुगिस् टाइम? पुगिसकेको थियो।
9:30 बजेको थियो, तर 7:30 बजी गएको थिएँ। अनि त्यो दाइले नि छिर छिर भन्नुभयो, अनि छिरेँ। अनि धेरै जस्तो हाम्रो लाइनमा नि पुरै होल लाइनमा नि स्टुडेन्ट चाहिँ पाँच छजना सात कतिजना मात्रै, सबै अरू के त्यो टुरिस्ट भिसाहरू अनि त्यो उसवाला मात्रै हुनुहुन्थ्यो।
बिमानभित्रहरू
अनि गयौँ। अनि त्यहाँ गएर अनि त्यसमा हाम्रो 10 10जना गरेर भित्र लिएर जाँदा मलाई त मेन चाहिँ त्यहीँ उ भएको क्या, अब त्यहाँ के गर्ने हो केही थाहा हुन्न। अनि फेरि अस्ति त त्यो दिदीहरू हुनुहुन्थ्यो नि त, अनि मलाई फेरि त्यो बोल्नै नआउने कि कस्तो त्यो हुन्छ क्या।
हावै निस्केला जस्तो
अँ हो कि, त्यस्तै हुन्छ क्या। अनि त्यसपछि अब त्यहाँ के के गर्नुपर्ने हो भने तर एकदम सजिलो हुँदो रहेछ। अनि गयो, अनि त्यहाँ 10 10जना गरेर भित्र गर्नुभयो। अनि त्यहाँ चेक सेक भएर अनि त्यहाँ फेरि रोक्नु पर्दो रहेछ। अनि 5 मिनट हाम्रो त चार चार नै भएको थियो। अनि पाँच पाँचजना गरेर भित्र लगाएँ। म चाहिँ यहीँ बायोमेट्रिक गरेर आऊ है। अनि यता इन्टरभ्यू
कन्फ्युज भइस होला, इन्टरभ्यू यही हो कि
अँ भने काउन्टर नम्बर के अरे, काउन्टर नम्बर 9 ओपन यस्तो यस्तो भन्दो रहेछ नि त। अनि म चाहिँ यहाँ अनि यहाँ जाने हो कि के हो भने लाइन बस्छ भने छुट्टै रहेछ नि। अनि त्यहाँ अनि मेरो त्यो अपडेट पनि गर्नुपर्ने थियो नि त।
पुरै प्याक थिएन नि, पुरै घुमाइरहेको थियो।
अँ, पुरै घुमाएर नै थियो। अनि गयो, अनि सबै कामहरू भएर लाइनमा बस्यौँ। लाइनमा बसेर दिदी हुनुहुन्थ्यो पछाडि है। त्यो कस्तो कस्तो क्वेसन सोधेको सर, के के सोधे हो, के के सोधे, फेरि दिँदा नि नदिने। म त्यो त्यहाँ भिजा त्यहाँ पुग्नु जतिमा त्यहाँ के अरे इन्टरभ्यू दिन जानु रहेछ, मैले तिनजनाको मात्रै देखाएको थिएँ कि। काउन्टर नम्बर कति थियो, 7, 9, 10 हो कि कति थियो। अनि म चाहिँ 9मा पुगेको थिएँ। को को पर्नु भएको थियो थाहा भएन, के कस्तो कस्तो हुन्थ्यो है। अनि एउटा केटी थियो, त्यो केटीले त यस्तो भने यसरी भन्ने अनि सोध्ने, त्यो बिचरा बुढा बुढा त्योहरूलाई पनि होइन। अब उनीहरू त कस्तो भएर गएको हुन्छ नि त। अनि मलाई त कस्तो नराम्रो लाग्यो कि उनीहरू देखेर चाहिँ कति एन्सरहरू के अरे कति त्यो राम्रोसँग यस्तो हो बाबु, यस्तो हो भन्दा पनि के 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 सोधेर अनि हाँसेर के ल भने स्टुडेन्टहरूलाई पनि त्यो के वास्तै नगरे जस्तो कि यता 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 गर्ने यता यता भन्ने अनि सक्यो। अनि म चाहिँ त्यहाँ नपरोस्, त्यहाँ नपरोस् भनेको थिएँ। ठ्याक्कै मेरो पालो है। अनि त्यहाँ खाली थियो। अनि म चाहिँ यत्तिकै बसिरहेको, त्यो दिदीले जाऊ त्यहीँ जाऊ भनेको मलाई। अनि म त्यत्तिकै नै म त नसुने जस्तो उता उता बसेँ। अनि त्यो दाइको अगाडिको चाहिँ रिजेक्ट भयो कि मभन्दा अगाडिको। अनि मलाई त्यहाँ जाऊ भनेर म गएँ। अनि त्यो भन्नुभयो।
ल मजा
अनि त्यहाँ गएपछि अनि गुड मर्निङ अफिसर भनेर भने, अनि गुड मर्निङ गर्ल भन्नुभयो। अनि त्यसपछि अनि पास मी your documents भनेर मैले दिएँ। अनि दिएर अनि त्यसपछि के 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 गर्नुभएको थियो। अनि गरेपछि okay, you are going for finance भन्यो नि। मैले चाहिँ अँ यस्तो यस्तो फाइनेन्सको बारेमा हामीले भनेको थियौँ नि, हो त्योवाला गऱ्यौँ।
ए
अनि त्यसपछि तिमीलाई चाहिँ के यो फाइनेन्स भनेपछि तिमीले के बिजनेस चाहिँ गर्ने सोच्या होला के भनेर भन्नु थियो। अनि मैले I have plan to start my own brand here in the beauty industry of Nepal भने। अनि त्यसपछि ओके सो why भन्नुभयो। अनि त्यसपछि as you can see me भन्दा अब मैले गरेँ थिएँ नि त। अनि as you can see me भनेर यस्तो मात्रै भनेको थिएँ, अरू नि भनौँ जस्तो लाग्यो। अब नेपालमा यस्तो यस्तो छ भनेर भन्ने भनेको थिएँ नि त, सुन्दै सुनेन। अनि फेरि अनि बाबाको बारेमा भन्यो। अनि बाबाको बारे टेल मी बाबाले के हुनुहुन्छ यस्तो यस्तो भन्नुभएको थियो। अनि मैले के अरे होटेल अनि यस्तो यस्तो भनेर भनेँ। मम्मीको नि भन्छु भनेको थिएँ, मम्मीको चाहिँ सुन्नु भएन, बाबाको बारेमा मात्रै भनेँ। अनि त्यसो होटेलको बारेमा कहाँ छ भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यो चक्सीमा के भन्थ्यो नि त्यो चाहिँ भन्ने सोह्र चोकमा निर भनेर भन्थेँ। अनि त्यसपछि अनि tell me the spelling of hotel यस नाना क्वेसन भने भनेँ। अनि ओके। अनि त्यसपछि चाहिँ के सोध्नु भएको थियो, कतिवटा बिल्डिङ छ कि कतिवटा भन्नुभएको थियो। म त के भन्ने के भने म चाहिँ it's quite big भनेर यस्तो मात्रै भने यस्तो भनेको थिएँ। अनि प्लान्स आफ्टर ग्रेजुएसन भनेर सोध्नु भएको थियो। अनि मैले प्लान्स भन्दा भन्दै नै ओके नो निड भनेर अनि दिनुभयो। त्यही हो।
होइन, ल दामी गऱ्यौ। तिम्रोमा चाहिँ मेरो रिफ्लेक्सन के छ भने तिम्रो डिटर्मिनेसन जसरी पनि चाहियो भन्ने तमा त्यो एकदम फायर थियो क्या। अस्तिदेखि त झन् डेन्जर भएर कुनै पनि हालतमा चाहियो भन्ने थियो। त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा रहेछ नानी, हाउ त्यो इम्पोर्टेन्ट is it भनेर भित्रैदेखि क्या I need इटै थियो यसको। अनि अर्को चाहिँ प्रिपरेसनमा चाहिँ डिसिप्लिन थिएस्। यो त कुनै पनि म 3 घन्टा कुर्नु पऱ्यो, 4 घन्टा कुर्नु पऱ्यो भन्ने थिएन, प्र्याक्टिस गरेकै थिएँ। सब बोर त अफकोर्स लाग्यो होला, तैपनि प्र्याक्टिस गरेको थियो। अनि भान्जीसँग अलिक बढी प्र्याक्टिस गरेको छु है, मैले यो चाहिँ थाहा पाएको थिएँ, तिम्रो गरी त हुन्थ्यो, राम्रो हुन्थ्यो, घरमा पनि गर्थ्यो।
अँ हो अँ
असम लाग्यो, एकदमै खुसी लाग्यो। अब दुःखको बाटो सुरु हो, अब त्यो कुराहरू पछि गरौँला। अब we are 15 minutes, अब 1-2 मिनट तिमीले चाहिँ जो मान्छेहरू अहिले हेरिरहनु भएको छ, कस्तो सपोर्ट चाहिँ नि लेकेटले दिँदो रहेछ? तिमी डे वानमा त नौलै थियौ नि त, बाले चिने भए पनि अलिअलि त हामीले चिनजान जस्तो थियो, म्युचुअल फ्रेन्डहरू थिए, तर आएपछि त आफ्नो रिफ्लेक्सन फरक हुन्छ। माहौल के कस्तो थियो, सपोर्ट कसरी गरे, गालीहरू इन्टरभ्यूको प्रिपरेसनमा के कस्तो गरे, फाइनलसम्म के कस्तो भयो, एउटा ओभरअल आफ्नो इम्प्रेसन सेयर गरिदेऊ न honestly to everybody were watching us.
अब सुरुमा आउँदाखेरि चाहिँ मलाई साँच्चीकै डरै लागेको थियो, किनभने म चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर अब आफ्नो मान्छेहरूसँग बसेँ, तर हल्का बाहिर आउँदा मलाई चाहिँ अलिक डर लाग्यो हो कि के हो कस्तो कस्तो हुन्थ्यो अनि तर यहाँ आएँ अनि आउने बित्तिकै दयाराम सरलाई भेटेको थिएँ।
Nervous भएको जस्तो।
अनि दयाराम सरले चाहिँ राम्रोसँग यस्तो उस्तो गर यहाँ आएपछि भन्यो नि, म भोलिपल्टदेखि नै क्लास आएँ होला होइन, क्लास आएँ।
अच्छा,
अनि त्यसपछि क्लास आएपछि अनि पहिला पहिला चाहिँ अब त्यस्तो त्यो उनी खुल्नै नसकेको हो कि अब आफूलाई आउँछ होइन।
इन्टरभ्यू प्रिपरेसन नआउन्जेलसम्म त खुलेकै थिइनस्।
म साँच्ची नै थिएन कि, किनभने एकचोटि मेरो मक दिँदाखेरि तपाईँ बाहिर आउनुभएको थियो अनि तपाईँले मलाई फोनमा त्यतिखेर च्याट जिपिटी थिएन, अनि तपाईँले च्याट जिपिटी डाउनलोड गरेर बोल, जसरी पनि बोल, तैँले बोल्न सक्छस् भनेर यस्तो यस्तो भनेर भन्नुभयो। अनि त्यसपछि अनि मोहित सरले पनि धेरै नै हेल्प गर्नुभयो। मोहित सरले नि म त यसरी नै बोल्ने हो कि आँखामा यसरी हेर्नै नसक्ने, अनि मोहित सरले चाहिँ आँखामा हेर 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 बोल्न, त्यसपछि चाहिँ मलाई अलि अलि बल्ल अलि भन्यो भने म यहाँ कोहीसँग पनि अब आउने जाने आउने जाने हो कि त्यस्तो गर्थेँ।
त्यस्तो गर्थिस्।
अनि यहाँ आएपछि एकदम फ्रेन्डली नै हो कि अब हामीले भन्नुभन्दा नि यहाँ आएपछि आफै नै उस हुन्छ नि त, त्यही भएर मलाई चाहिँ अब त्यही नै हो, राम्रै छ यहाँ होइन। सरहरू विश्व सर अब जति नै बिजी भए पनि अब के हुन्छ भने सर बिजी त बिजी नै हुन्छ, तर आएको टाइमलाई चाहिँ एकदमै राम्रोसँग अलि सब
प्रोडक्टिभ 5 मिनट मैले दिए पनि केही न केही चाहिँ दामी हुनु पऱ्यो भन्ने धारणा हो कि, राइट?
अब त्यही हो, राम्रै हुन्छ यहाँ आएर।
त्यही हो। ल, यति ऱ्यापअप गरिदिउँ कि के थम्बनेलको लागि सधैँ त ल के देखाउनु त दिँदैन, अरू आजकल देखाइरहेको छ नि केटीहरूले, ए गरिस् ल। अब टु एभ्रिबडी जो जसले हेरिरहनु भएको छ, हेर्नुहोस् अमेरिकाको भिसा हो, केही छ त नानी ग्यारेन्टी?
के
त्यत्रो मान्छेलाई को ब्लड बाथ भयो होइन, कसैको सुनेर कसैको नसुनेर, तर पनि अब आफूले गर्ने कुरा चाहिँ होइन न बेस्ट तरिकाले दिनु पर्यो। यसको बारेमा मैले भन्नुपर्दाखेरि we work on त्यो कन्स्ट्रक्टिङ क्या नानी, ड्राफ्टिङ कम्पोजिङ होइन क्या, कन्स्ट्रक्टिङ the answer. किन जानु पऱ्यो त अमेरिका भन्दाखेरि she should eco, के भन्नु लाग्यो तैँले?
होइन
के she should eco, उसको त्यो ड्रिमहरू, एसपिरेसनहरू, उसको डिजायरहरू त्यो आवाजबाट निस्किनु पर्यो, मोस्ट अथेन्टिक वेमा। बुझिस् नि, कहिले काहीँ घुटुघुटु है बिस्तार भन्छु नि मैले,
सुरुमा अस्तिसम्म त गुरुङ नै हुन्थ्यो कि।
हो कि होइन? सुन्दाखेरि पनि दाजु मलाई अमेरिकामा गएर पढ्नु छ, मलाई यो सिक्नु छ, मलाई अमेरिकामा गएर पढ्नु छ, के त्यो पण्डित हो? होइन नि। सो क्या, सो त्यसरी चाहिँ नानीले प्रिपेयर गरिन्। जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि कोही त लेखेरमा आउलान्, कोही नआउलान्। यत्रो बेर युट्युबमा हेरिसकेपछि प्रोडक्टिभिटी के त? यहाँ सानो टिप बाबु नानीहरूलाई जो जसले हेरिरहेको छ, अनेस्ट हुनु पर्यो र तिम्रो एन्सर तिम्रो हुनु पर्यो। च्याट जिपिटीसँग प्र्याक्टिस गरेको हो यसले, त्यो टेलिग्राम ग्रुपमा यताउता अनि एक्सपिरियन्स सेयरिङमा हुन्छ नि, त्यहाँको एन्सरै घोकिदिने क्या बाबु।
त्यसको एन्सर चाहिँ
त्यो मान्छेको कथा हो नि, तिम्रो कथा खोइ, राइट? अब यो दिनमा 2 बट्टा मम्मीको फेयर एन्ड लभली लाउने केटीले I like to become यो ब्युटीमा म आउन चाहन्छु होइन, ब्युटी इन्डस्ट्री गर्न चाहन्छु, ब्युटी त्यो एउटा ब्रान्डिङ नेपालमा गर्न चाहन्छु, हिसाब हिसाबले सोचे कि नानी, ओके यस्तो कुरा त अरूले गरेन, नत्र अहिले के छ, computer cyber security, cyber security, cyber game design, game design, right? So I'm not saying computer science र गेम डिजाइनिङ नराम्रो भनेर, कम्प्युटर साइन्समा नि तिम्रो ड्राइभ चाहिँ के हो त, what the hell do you want to do? यो एरियामा मलाई काम गर्नु छ। र त्यो गफ लाउँदै गर्दाखेरि गरे के छ त, what have you been doing पनि सोधिन्छ नि त। मलाई C++ आउँछ हो कि जाभा आउँछ हो कि, बुझिस् नि, अथवा बाको बिजनेस भनेपछि बिजनेसको नाम भनिस्, डिटेलमा भनिस्। हिजो पनि मैले तँलाई भनेको थिएँ कतिवटा रुम छन्, कतिजना।
तर त्यहाँ सोधेको थियो एउटा, मभन्दा पाँच छजना केटाहरूलाई सोधेको थियो कस्तो कस्तो नि, त्यो केटाले डिलक्स रे यस्तो उस्तो के के भनेको थियो। अनि स्टाफहरू, अनि स्टाफ र अनि कतिजना के के छ त्यसको त्यो स्यालेरी पनि सोधेको थियो त्यसलाई मैले।
अफकोर्स म्यान, यदि मेरो बाउको होटेल छ भने मलाई थाहा हुँदैन, राइट? कस्तो होटेल हो, कतिवटा रुम छ, कहिलेकाहीँ त बसिया हुन्छ नि, 5,000देखि 10,000सम्मको हो कि होइन, रुमको नामहरू के के छ, कतिवटा छ, कति मान्छे एक दिनमा कति मान्छेलाई सर्भ गर्न सकिन्छ त थाहा हुनु पऱ्यो नि। ल, धेरै नै लामो भयो, यदि यहाँसम्म पनि हेर्नुभयो भने चाहिँ हाम्रो भिडियोमा लाइक दिनुहोला, यो पनि भन्नुपर्ने छ। Please share and subscribe to our channel. समय मिल्यो भने र सुरुदेखि नै प्लान गर्दै हुनुहुन्छ भने मात्रै है। अहिले बिचमा इन्टरभ्यू प्रिपरेसन गराइदिए भनेर कति बाबु नानीले भन्नुभएको छ, पैसा कति लिन्छस्, 10,000 लिन्छस् कि 15,000 लिन्छस् पनि भन्नुभएको छ। हाम्रो इन्टरभ्यूमा फिज छैन, छ त छुट्टै फी तिरिस् त, तिरेनस् न, छुट्टै भयो भने अर्को लिएला कि भन्ने जस्तो लाग्ला। 15,000 छ त्यो टोटल, त्यो from the day one to the visa grant 15,000मा थपेरले अझ लड्डु लिएर है बाले खाजा खुवाउने रे त होइन।
अँ,
त्यो सबै बाहेक हामीले ओन्ली 15,000 त्यसमा नै हाम्रो चाहिँ उ छ, इन्टरभ्यू सेन्टर सबै कुरा त्यसमै छ। र सुरुमा पो अब यसको बिजनेस थियो, यसको मैले जिपिए हेरेँ 3.2 होइन, 3.08 एभरेज हो, मेडियोकर हो, यसको कुनै एक्सिलेन्ट होइन।
3.08।
त्यो हेरेर पनि केमा राम्रो थियो, कसरी त्यो सब्जेक्ट चुज गर्ने, सबै विचार गरेर चाहिँ हामी 8-10 वर्षदेखि काम गरिरहेको मान्छेहरूले केयरफुली हेरेर डिसिसन गर्ने हो नि त नानी, होइन? त्यो पनि फेरि मैले तँलाई यो युनिभर्सिटी जा अथवा यो प्रोग्राम लिई भन्ने हो नि त, बसेर छलफल गरेर के के होला त गर्ने हो। ल, मेरो यो भाषण सँगसँगै तँलाई एकचोटि फेरि बधाई छ नानु, दुःखको दिन सुरु भएको अघि नै भनिन्छ क्या, त्यसको लागि रेडी हुने, यहाँ गर्ने सबै गरौँ।
Thank you.
Thank you so much guys. Link Education right here at right opposite of Silver City Apartment, Kalikasthan, Dilli Bazaar, Kathmandu.
See.
ल, बाई बाई गर्ने।